अनि तपाईँ प्रदेशमा छँदा तपाईँले राम्रो काम गरेपछि पछिल्लो समय फेरि निर्वाचनमा सङ्घीयमा चाहिँ यहाँका जनताले तपाईँलाई बहुमत दिएर पठाए। तपाईँबाट यहाँका जनताले धेरै ठुलो अपेक्षा गरेका छन्, होइन? तर अहिले पछिल्लो समय फेरि मान्य तारा लामा तामाङ कता हराए भन्ने किसिमका पनि टिका टिप्पणीहरू आउँदैछन्, के भन्नुहुन्छ?
होइन, माया गरेर खोजिराखेको बेला जहिले पनि 24 घन्टा उपलब्ध नभएपछि भन्ने होला। अब त्यसलाई मैले ठुलो पनि ल्याएको छैन। जुन हाम्रो बेला बुटबारीदेखि बेलडाँडीसम्मको खण्ड छ, यो खण्डको चाहिँ ठेकेदारलाई मैले चाहिँ सुझाव दिँदा यो ठेक्का बदर गरेर अर्को ठेक्का गर भनेर सुझाव दिएँ। सीमाको सन्दर्भमा यिनीहरूले समाधान होइन, सीमा समस्याको बारेमा यिनी बोल्न पनि डराइराखेका जस्तो देखिन्छ। सांसदले आफैले केही गर्न नमिल्दो रहेछ, हामीले जनताको पक्षमा
उसो भने अबको यो अब बचेका 4 वर्ष यत्तिकै बित्ने हुन् त?
होइन, त्यो त हेरौँ कसरी बित्छ, हामी प्रयास गर्दैछौँ फेरि पनि।
मान्यज्यूलाई स्वागत छ।
धन्यवाद।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले संसद चलेको छैन, खास गरी संसद नचले हुनाले पार्टीको गतिविधि र यसो जन समुदायसँग भेटघाट, छलफल र व्यक्तिगत काममा पनि छु अहिले, घरायसी काममा।
तपाईँले पछिल्लो समय गरेका उपलब्धिको बारेमा जनतालाई जानकारी गराइदिनुहोस् न।
होइन, जनताको चाहना बमोजिम त्यस्तो उपलब्धि केही पनि छैन, किनभने सांसदले आफैले केही गर्न नमिल्दो रहेछ। हामीले जनताको पक्षमा धेरै आवाजहरू उठाएका छौँ र खास गरी सीमादेखि यो विभिन्न विकासका कुराहरू र त्यति सन्तोषजनक काम हुन नसके पनि यसको प्रारूप कोर्ने काममा लागिराखेका छौँ। मैले खास गरी दोदा नदीको समस्याको सन्दर्भमा संसदमा पनि आवाज उठाएको छु र बजेटको लागि पनि सरकारलाई विशेष पहलको लागि माग गरेको छु। तर के के बजेट पारेको छ, खास गरी बृहत गुरु योजना बनाएर दोदा नदीकोलाई मैले त दोदा नदी समस्या भन्दा नि दोदा नदीबाट हाम्रो जनसमुदायले, यो क्षेत्रको वरिपरिको जनसमुदायले के फाइदा लिन सकिन्छ त्यो विस्तृत अध्ययन गरेर त्यसमा जानुपर्छ भनेका छौँ। भने हामी बर्डरको भावनाले अलि सीमाको बारेमा खास गरी अहिले हामीलाई हाम्रै कञ्चनपुरको परराष्ट्र मन्त्री पाउनु भएको छ, उहाँको पालामा अलि आश लिएर कुरा गरिराखेका छौँ। सीमा विवादलाई छिटो समाधान गरोस् भन्ने सरकारको ध्यान आकर्षण गराइराखेका छौँ। र अर्को म प्रदेशमा हुँदा यो बर्डरको करिडोर, खास गरी बर्डर करिडोरको सडकलाई, किनभने बर्डरमा भएको जनताहरू सीमामा बिना बर्तीका सिपाही जस्तो भएर काम गरिराखेको छ, तर कुनै सुविधा नभएकोले यो बर्डर करिडोरमा बाटो बनाउनु पर्छ भनेर लागिरहेछौँ। अहिले केन्द्र सरकारले पनि रातो किताबमा योजना राखेको छ, बजेट राखेको छैन। र खास गरी त्यसपछि आरक्षण पीडितहरूको सन्दर्भमा, अव्यवस्थित बसोबासीको सन्दर्भमा सरकारलाई झकझगाउने काम गरिरहेको छु भने हाम्रो बेलडाँडी र बेलाैरीतिर अलि सिमसार क्षेत्र बढी समस्या छ। यसलाई दीर्घकालीन रूपले समाधानको लागि नेपाल सरकारलाई झकझगाउने काम, सिँचाइ मन्त्री, सिँचाइ कार्यालयहरूमा झकझगाउने काम गरिरहेछौँ।
मान्यज्यू, अब यो हरेक नेताले यही भन्छ, हामीले पहल गरिरहेछौँ, हामीले झकझकाइरहेछौँ, तर जनताको समस्या समाधान हुन सकेन नि।
होइन, यस्तो पहिलो त त्यही गर्नु पऱ्यो नि त। अब त्यहाँ गएर कुट्न जानु भएन, पिट्न जानु भएन, सरकारलाई वैधानिक तरिकाले नै माग गर्नु पर्यो। मैले मागेको छु, अब गर्छु भन्छ गर्दैन, बोल्दैछु, माग गर्छु गर्छु भन्छ बोल्दैन।
होइन, तपाईँले सदनमा पनि बोल्नुभयो होइन, बेलाैरीको भन्सारको विषयमा बोल्नुभयो, सीमा समस्याका विषयमा बोल्नुभयो होइन।
अनि बेलाैरी भन्सारको त तपाईँले
कञ्चनपुर क्षेत्र नम्बर 1बाट तपाईँ निर्वाचन भइसकेपछि सदनमा आवाज उठ्यो, तर यहाँको जनताको समस्या समाधान हुन सकेन। अर्को कुरा, सीमा समस्या जस्ताको त्यस्तै छ। कञ्चनपुरबाटै अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, गत विगतमा यसै क्षेत्रबाट निर्वाचित भएर पनि जानुभएको हो। उहाँलाई र यहाँलाई पनि यहाँका ससाना जनताका समस्याहरू अवगत छन् होइन, जनताका समस्यासँग प्रत्यक्ष जोडिनु भएको छ।
त्यही त मैले भने त्यो, तर सरकार
अब यति बेला परराष्ट्र मन्त्री कञ्चनपुरले पाइरहँदा सीमा समस्या समाधान होला त? यहाँलाई के लाग्छ?
होइन, परराष्ट्र मन्त्री एक्लैले गर्ने कुरो त होइन, तर यसको नेतृत्वकर्ता चाहिँ परराष्ट्र मन्त्रीकै भएको हुनाले राष्ट्र सरकार प्रमुख हाम्रो पुष्पकमल दाहाल प्रचण्डजी भए हुनाले उहाँकै निर्देशनमा परराष्ट्र मन्त्रीज्यूले अथवा पहल गर्न सकिन्छ, अथवा प्रधानमन्त्रीज्यूलाई पनि यसको बारेमा उहाँलाई यो ठाउँको थाहा भयो भने गर्नुपर्छ।
यो गठबन्धनको सरकारले सीमा समस्या समाधान गर्ला जस्तो लाग्छ?
तर होइन, अहिलेसम्मको प्रारूप हेर्दाखेरि सीमाको सन्दर्भमा यिनीहरूले समाधान होइन, सीमा समस्याको बारेमा यिनी बोल्न पनि डराइराखे जस्तो देखिन्छ। ठ्याक्कै भन्दा तपाईँ कूटनीतिक हिसाबले मैले माननीय मन्त्री हाम्रो एनपी साउदज्यूबाट आशा गरेको चाहिँ कञ्चनपुरको भावनाले कूटनीतिक हिसाबले पनि देशको पुरैको पनि गर्नु उहाँको दायित्व हो, तर आफू कञ्चनपुरको भावनाले, किनभने यहाँ गोविन्द गौतमले शहादत प्राप्त गरेको छ।
कि उहाँ पनि जुन तालमा मादल बज्यो त्यसै तालमा नाच्ने मान्छे हो?
अहिले चाहिँ त्यस्तो नभनिहालौँ, तर मैले चाहिँ आशा गरेको नै झन् त्यो
होइन होइन, जनताले त प्रश्न गरेका छन् नि। जसरी भारत भ्रमणमा गएका बेला, प्रधानमन्त्री गएका बेला यहाँका जनताले अपेक्षा गरेका थिए, त्यसै चाहिँ भ्रमणमा परराष्ट्र मन्त्री पनि जानुभएको थियो होइन?
त होइन, मैले उहाँ भ्रमणमा जाँदाखेरि
उहाँ त्यहाँ जाँदाखेरि एउटा सामान्य यो कञ्चनपुरको अवगत भएको सीमा समस्याको विषयमा समेत उहाँले त्यो कुरा उठाउनु भएन र कतिपय कुराहरू विवादित पनि भए होइन?
नै उहाँहरूको यसो हेर्दा यो गठबन्धन चाहिँ अब मैले किन आरोप लगाउने भनेर हो, तर गठबन्धनको यो हेर्दाखेरि चाहिँ जसरी पनि सरकार टिकाउने बाहेक अरू कुनै मतलब छैन। तपाईँ हामीले यहीँ देखिरहेछौँ, बेलाैरीबाट अलि पर, हुन त त्यो पनि बेलाैरी नै हो, बेलौरीकै 8 नम्बर वार्डको त्यो पचुईमा धन्न धन्न 1200 मिटर हामी बच्चैदेखि थाहा छ त्यो नेपाल भूमिको बाटो बनाएर पिच गर्ने बेलामा जहिले पनि इन्डियन एसएसबी आएर न्यु खोज्छ, हामीले यसलाई समाधानतिर गर्न खोज्दैनौँ।
हो।
तपाईँ हिजो अस्ति मात्र यही 25 जनवरीमा उतापट्टिको एसएसबी आएर हाम्रो मध्यावधि क्षेत्रको बेलनाडीको 4 नम्बरमा त्यहाँ जङ्गलबाट खैर रुख काटेर गएको छ। त्यहाँको उपभोक्ता समितिको अध्यक्ष हाम्रो साथीहरूले, उपभोक्ताका त्यहाँको साथीहरूले, हाम्रो देवबहादुर खड्काजी लगायतका साथीहरूले विरोध जनाउँदाखेरि उनले यो हाम्रो हो भनेर दाबी गरेर छ। त्यसपछि नेपालको कर्मचारीहरू बोलाएपछि उसले एक्सक्युज गरेर त्यो एउटा एक्सक्युजको भरमा उनलाई छोडिदियो। त्यही कुरो मैले त्यहाँ सोधेँ, तपाईँहरूले काटेको भए के हुन्थ्यो भनेको, खैर रुख हामीले काटेको भए हामी त अहिलेसम्म के के हुन्थ्यो के के हुन्थ्यो भन्थ्यो।
मान्यज्यू, यस्तै
यस्ता समस्याहरू मैले एक त्यही जोड्ने, यस्तो समस्याहरू दिनादिन भइरहेको छ। सरकार मुखदर्शक बनेको छ, सरकार कानमा तेल हालेर जनताले मात्रै जोगाइराखेको हो।
तपाईँ पनि त एउटा सरकारको प्रतिनिधि हो
जनता होइन, म सरकारको कम्पोनेन्ट, सबै सरकारको कम्पोनेन्ट हो, तर जो कार्यकारीमा छन्, जसले सरकारको काम गर्छन् गर्नुपर्छ।
होइन?
हामी कहाँ
हिजोको दिनमा निर्वाचन ताका तपाईँले यहाँका यी समस्याहरू समाधान गर्छु भनेर चुनावी एजेन्डा बोक्नु भएको थियो।
होइन, मैले भोट पाउनको लागि यो गर्छु त्यो गर्छु भने जस्तो चाहिँ लागेन, तर म यहाँको जनता
तर कञ्चनपुर क्षेत्र नम्बर 1 का जनताले बहुमतले यहाँलाई विजय गराउँदा समेत त्यो मतको कदर हुन सकेन नि मान्यज्यू।
होइन, त त्यही कुरो जोड्दैछु। म पनि यहाँको जनताको प्रतिनिधि भावना, प्रतिनिधिको हिसाबले म आफू पनि जनता हुँ, मेरो आवाज मैले उठाउनुपर्छ। यहाँको जनताको प्रतिनिधि भावनाले मैले जनताको आवाज र जनताले नबोले भने यो क्षेत्रको सीमाको सुरक्षा चाहिँ एउटा राष्ट्रको एउटा नागरिक भएको हिसाबले
ठिक छ, सीमा समस्या राष्ट्रिय समस्या हो होइन? तर यो हुलाकी सडकको समस्या जुन बाटोमा तपाईँ आवजात गर्नुहुन्छ, तपाईँ क्षेत्रको मान्य हो, के भन्नुहुन्छ?
होइन। मैले अब त्यो रिजल्ट नआएपछि कमजोर भएकै छ भन्नुपर्छ, रिजल्ट नआएपछि। तर मैले चाहिँ भन्दा के भनेको छु भने, र यतापट्टिको ठेकदारको सन्दर्भमा कुरो गर्दा जुन हाम्रो बुटबारीदेखि बेलडाँडीसम्मको खण्ड छ, यो खण्डको चाहिँ ठेकदारलाई मैले चाहिँ सुझाव दिँदा यो ठेक्का बदर गरेर अर्को ठेक्का गर भनेर सुझाव दिएको छु। तर किन हो सरकारले गरिरहेको छैन? अब त्यो त उहाँहरूको काम हो नि त, ठेक्का बदर गरेर अर्को नगरिकन हुँदैन, कि त काम गराउन सक्नु पर्यो। अर्को कुरो चाहिँ बेलनाडीदेखि जुन दैजीसम्मको बाटो छ, यो चाहिँ बारम्बार बारम्बार भन्दा यो फागुनमा हामी पिच गर्छौँ भनेको छ। अब हेरौँ, अब त्यति, किनभने यो बिचमा जाडोयाम पनि भयो,
यस्तो म्याद त 7 पटक थपिसकेको छ मान्यज्यू।
अब त्यस्तो भनेको छ, अब सुन्नु पऱ्यो, नत्र पनि त्यो पनि ठेक्का तोडेर अगाडि बढ्नुपर्छ भन्ने सुझाव दिन्छु र त्यो काममा लाग्नुपर्छ।
यहाँका जनतालाई के आश्वासन दिनुहुन्छ यो विषयमा?
र अर्को होइन, जनतालाई आश्वासन भन्दा पनि जनताले सजग चाहिँ गराइराख्नुपर्छ, हामी जस्ता प्रतिनिधिले सजग गराइराख्नुपर्छ र भन्ने ठाउँमा कुरो भन्नुपर्छ, कसले के कुरो गर्नुपर्छ त्यसको पनि सजगता अपनाउनुपर्छ, कसले के गर्ने गर्नुपर्छ, सबैले आफ्नो आफ्नो ठाउँमा इमान्दारसँग लाग्नै पर्छ। त्यो लागेन भने यो ठाउँ विकास हुँदैन।
अनि तपाईँ प्रदेशमा छँदा तपाईँले राम्रो काम गरेपछि पछिल्लो समय फेरि निर्वाचनमा सङ्घीयमा चाहिँ यहाँका जनताले तपाईँलाई बहुमत दिएर पठाए, तपाईँबाट यहाँका जनताले धेरै ठुलो अपेक्षा गरेका छन् होइन? तर अहिले पछिल्लो समय फेरि मान्य तारा लामा तामाङ कता हराए भन्ने किसिमका पनि टिका टिप्पणीहरू आउँदैछन्, के भन्नुहुन्छ?
होइन, माया गरेर खोजिराखेको बेला जहिले पनि 24 घन्टा उपलब्ध नभएपछि भन्ने होला, अब त्यसलाई मैले ठुलो पनि ल्याएको छैन। केही साथीहरू अलिक के भन्छ त्यो फेरि पनि त्यत्तिको साह्रै अब सबै पक्षलाई समेटेर गरौँ भनिरहेको छु। जस्तो अब केही पर्दै नपरेको त होइन, जस्तो बेलौरीमा केही योजनाहरू परेको छ, पुनर्वासमा पनि केही ठुलो देखिने गरी, जस्तो मैले यो बोर्डर करिडोरकै बारेमा कुरा गरेँ, योजनामा परेको छ, बजेट थोरै राखिदिएको छ, कार्यान्वयन गर्ने बेलामा अलिकति हिन्ताबोधमा लागेको छ। अब अरू पनि त्यस्तै कुराहरू छन्। शिक्षाको सन्दर्भमा भयो, अब शिक्षाको सन्दर्भमा हो, स्वास्थ्यको
योभन्दा राम्रो तपाईँलाई योभन्दा अघि चाहिँ प्रदेशमा काम गर्न सहज थियो?
होइन, त्यो बेला यो प्रदेशको चाहिँ सुरुको प्रदेश सभा भएको हुनाले संजोगले म सत्तापक्षको सांसद पनि भयो, प्रमुख सचेतक पनि भयो। अनि सुरुमा चाहिँ काम गर्ने ठाउँ धेरै नभएको, सुरुवाती गर्नुपर्ने भावनाले त्यो बेला हामीलाई म हुँदा त धेरै कम जस्तो लाग्थ्यो। अहिले यसो बाहिर निस्किँदा अलि काम चाहिँ त्यो प्रदेश सरकारले अलिअलि गरेको रहेछ जस्तो लाग्छ। र त्यो बेला हामीलाई अलि कुरा अलि भएको थियो। जस्तो तपाईँले दक्षिण बेल्टामा हाम्रा त्यो बेला कुलवीरजी यता हुनुहुन्थ्यो, उता म थियो। अहिले पनि धेरै ठाउँमा काम भएको भन्छन्, त्यो अलिक सानो भेरा भयो। अनि केन्द्रमा जाँदा अर्को अर्को भूमिकामा भयो। सानो सोच भएको केही मान्छेहरू अथवा राजनीतिक होइन होइन, त्यो मैले त्यसलाई भनेन त, मत दिएको नदिएको केही हुन्छ नि, आफ्नो आफ्नो तरिका हुन्छ।
होइन, तपाईँलाई नै मत दिएका मान्छेहरू हुन सक्छन् होइन? हो।
कोही अब फोनमा सम्पर्क भइराखेको हुन्छ अथवा सामाजिक सञ्जालमा सम्पर्क भइराखेको हुन्छ, भेट नहुँदाखेरि त्यो रिसले पनि भन्न सक्छ। त्यसलाई मैले ठुलो रूपले पनि ल्याएको छैन। तर क्षेत्रको हिसाबले चाहिँ सकेसम्म आफ्नो निर्वाचन क्षेत्र मेरै घर आफ्नै ठाउँ त हो नि त, किन न
अब तपाईँको कार्यकालमा कञ्चनपुर क्षेत्र नम्बर 1 को विकास र समृद्धि कसरी सम्भव छ उसो भए?
होइन। मान्य भनेको विकास चाहिँ सरकारले नै गर्ने हो, हामीले झकझगाउने हो। र समृद्धिको लागि मेरो पहल हुन्छ, किनभने म कार्यकारी ठाउँमा भएको भए त यो गर्छु ऊ गर्छु भन्न सकिन्थ्यो, मैले पहल नै गर्ने हो, जति सकिन्छ गर्ने हो। र मैले अगाडि पनि भने हाम्रो दुईवटा योजनाहरूलाई जोडले लाग्नुपर्छ। एउटा यो हुलाकी सडकलाई छिटो सम्पन्न गराउनु छ सडककै सन्दर्भमा, एउटा बोर्डर करिडोर, त्यसपछि बोर्डर करिडोर र हुलाकी सडक जोड्ने, त्यहाँ प्रदेशले होस् चाहे स्थानीयले होस् चाहे केन्द्रले होस्, त्योहरू जोड्नुपर्छ। र त्यसपछि हुलाकी सडकबाट नेसनल हाइवे जोड्ने रोडहरूलाई हेर्नुपर्छ। र यिनीहरूको सम्पन्न भएपछि बेलौरीदेखि हाम्रो कल्लापुरसम्मको जो बाटो छ यसलाई स्तर उन्नति गर्नुपर्छ, ठुलो बनाउनुपर्छ। यो अलि समय अनुकूलको बाटो छैन, यो सानो छ। म त्यो काममा पनि अनुरोध गरिरहेको छु। र अरू चाहिँ हामी बेलौरीलाई यो आजकलको धनगढीबाट स्टाफ खटाएर फेरि पनि के आउन सक्छ भने हामी सबैको पहलमा त्यहाँ बेलौरीको यो भन्सार जुन भन्सार छोटी के भन्ने छ चालु छ, तर राजस्व यसबाट उत्साहजनक नउठ्न सक्छ। अनि सबैले यसको स्तर उन्नति गरेर अलिकति यसको स्तर बढाएर छोटी भन्सार हो कि भन्सार के बनाउन सकिन्छ, त्यसको लागि हामी सबै मिलेर पहल गर्नुपर्छ। र अर्को चाहिँ यो क्षेत्रको समग्र विकासको लागि हामी जनप्रतिनिधि सबै एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने लाइनमा म छु। मेरो चाहिँ किनभने जनताले निर्वाचित गरिसकेपछि कोही आस्था आफ्नो आफ्नो ठाउँमा होला, तर अहिले हामी शुद्ध जनताको प्रतिनिधि हौँ। म तारा लामा तामाङ नेकपा एमालेबाट निर्वाचित भए पनि मेरो लागि सबै बराबर र सबैको लागि म हुँ। त्यसै गरी पालिकाको प्रदेशको सबै प्रतिनिधिहरू यो ठाउँको
होइन, यहाँका जनताले क्षेत्रवासीले यहाँलाई अभिभावक मानिसकेपछि त अभिभावकत्व ग्रहण गर्नु पर्यो भन्ने उहाँहरूको चाहिँ एउटा एक किसिमको चाहिँ अपेक्षा पनि स्वाभाविक हो कि जस्तो लाग्छ होइन?
होइन होइन मैले त्यो भाषा चाहिँ अब अभिभावकतै भन्दा पनि सबै जनताको प्रतिनिधि हुँ म भन्ने चाहिँ लाग्छ मलाई। र अर्को मैले 19-20 भयो होला भन्छु, तर म निर्वाचित भएदेखि म अहिलेसम्म कुनै पनि पदमा बस्दा मैले जहाँ कुनै पनि व्यक्तिलाई राजनीतिक दृष्टिकोणले काखा पाखा गरेको छैन। अब 19-20 काम गर्दा 19-20 भयो होला भन्छु म, तर जानी जानी यो फल्ना पार्टीको यसको गर्नु हुँदैन, यो फल्ना टोलमा चाहिँ फल्ना पार्टीको बढी छ यसमा गर्नु हुँदैन भन्ने मेरो अहिलेसम्म छैन र फेरि पनि हुँदैन। र अरू साथीले पनि त्यही
तपाईँको आगामी जसरी यहाँको चाहिँ एउटा सपना कोर्नु भएको होला, यस क्षेत्रवासीको एउटा सपना, त्यो सपना कहिले साकार हुन्छ उसो भए?
होइन। सपना जहिले पनि देख्नुपर्छ, देखिरहन्छौँ। र मैले तपाईँलाई ठ्याक्कै इमान्दारसँग भन्दा 5 वर्षमा यो यो गर्छु भनेर पञ्चवर्षीय योजना हामी सांसदले बनाउने होइन, हामी बनाउँदैनौँ पनि, त्यो सरकारले नै बनाउने हो, चाहे त्यो स्थानीय सरकार होस् चाहे प्रदेशको होस् चाहे केन्द्र होस्, त्यसमा झकझगाउने र यो यो गर्नुपर्छ भनेर सुझाव दिने।
नीति निर्माण गर्ने तहमा त यहाँहरू हुनुहुन्छ नि।
नीति निर्माण भनेको तपाईँ नीति त त्यस्तो नीति निर्माण गर्ने, कानुन बनाउने त्यो तहमा त छौँ होइन। तर सरकारले जस्तो अब तपाईँ
युवा स्वरोजगारका विषयहरू त्यस्तै अलपत्र छन् दैनिकी।
जे जे कामहरू गर्ने त्यसमा हामीले नीतिगत रूपले दिने छ।
हजुर,
विकासकै कुरो पनि गर्ने हो भने अब तपाईँ अहिले हाम्रो सरकार छैन भनेर निराश भएर बस्नु पनि छैन। तर अहिलेको सरकारले देख्दाखेरि के देखिन्छ भने जस्तो हाम्रो पहिले नै ठेक्का
तपाईँको सरकार नहुँदा पनि जसरी तपाईँले भनेको कुरा सदनमा लागू हुने नहुने अथवा ती कुराहरू कतिको चाहिँ कार्यान्वयन भइरहेको छ?
होइन, अलि मैले भने नि इतिहासमा सायद यो जतिको पूर्वाग्रही सरकार पहिले थिएन होला जस्तो लाग्छ। किनभने सदनमा पुगेपछि सबै जनताको प्रतिनिधि हो, सबै जनताको प्रतिनिधिले बोलेको कुरालाई सम्बोधन गर्नुपर्छ। थोर बहुत हुन्छ नि त, 19-20 हुन्छ, थोर बहुत कम बेसी होला गर्नुपर्छ भने। तर यो सरकारमा त्यस्तो देखिँदैन। खास गरी मलाई त यो निर्वाचन क्षेत्र नम्बर 1 मा मलाई चाहिँ अलिक बढी नै टार्गेट गरे जस्तो लाग्छ। ठ्याक्कै गर्छु भन्ने काम पनि अर्कोचोटि नगरिदिने, अब त्यो नहुन दिने त नभनिहाल, तर नगरिदिने।
नहुन दिने।
अनि तपाईँ
उसो भने अबको यो अब बचेका 4 वर्ष यत्तिकै बित्ने हुन् त?
होइन, त्यो त हेरौँ कसरी बित्छ, हामी प्रयास गर्दैछौँ। अहिले हामी प्रतिपक्षमा छौँ, प्रतिपक्ष भने टार्गेट प्रतिपक्षमा छौँ। म चाहिँ मैले यो क्षेत्रलाई चाहिँ टार्गेट प्रतिपक्ष, किनभने
यसको रिजन के हुनसक्छ?
रिजन प्रतिशोध, गठबन्धनको प्रतिशोध, गठबन्धनको सरकारका मन्त्रीहरू बढी आत्मकेन्द्रित, आफ्नो ठाउँ केन्द्रित मात्रै गरिरहेछन्। सबै फेरि सबै सत्तापक्षको सबै सांसदको पनि भएको छैन। फेरि मैले भनिरहँदा आफ्नो मात्र होइन, तपाईँले बजेटकै बेला सुन्नुभयो, तपाईँ भौतिक योजना मन्त्रालयको सबै ठाउँमा छुट्याएर बचेको जुन नयाँ योजनाहरूमा दिन सकिन्थ्यो त्यो पैसाको 52% त 3-4 निर्वाचन क्षेत्रमा मात्र गएको छ। खास गरी बढी 3टा निर्वाचन क्षेत्रमा हो, नत्र भने तपाईँको 3-4 निर्वाचन क्षेत्र बाहेक 52% रकम त 3टा निर्वाचन क्षेत्रमा मात्र गएको छ। अब नाम नतपाउँ, तपाईँले बुझिहाल्नुहुन्छ। ठुल्ठुला त्यस्तो गर्छन्। अनि अब त्यसको गुनासो तपाईँ सत्तापक्षले गरेको तपाईँले सुन्नु भएको छ। त्यो अति भए साह्रै भएपछि त्यो बेला एउटा थुमथुमाउनको लागि अब बजेट हामी नयाँ स्ट्रक्चरका साथ, नयाँ ढाँचाका साथ ल्याउँछौँ र बजेटको प्रिज बजेट छलफल चाहिँ फागुनमा गराउँछौँ भनेर प्रधानमन्त्रीज्यूले बोल्नु भएको थियो। अब बोल्नु चाहिँ भयो, तपाईँ हेर्नुहुन्छ भने अब सदन हिउँदे सदन पहिले बोलाइसक्नुपर्नेमा माघको 22 गते बोलाएको छ। अब त्यो हिउँदे अधिवेशन कति चलाउने, अनि त्यो बिचको सदनलाई कति ग्याप राख्ने, अनि फेरि बर्खे अधिवेशन त उहाँको भनाइअनुसार त बर्खे अधिवेशन फागुनमा चलाउनु पर्ने हो। अब यस्तो छ विधि।
अन्तमा क्षेत्रवासीलाई के सन्देश दिनुहुन्छ उसो भए?
क्षेत्रवासीलाई मैले पहिले पनि भनेको छु, तपाईँहरूले विश्वास गर्नुभएको छ, त्यसको लागि धन्यवाद। तपाईँहरूको आशा र तपाईँहरूले जुन म विश्वास गर्नुभएको छ त्यसलाई म कुनै पनि हालतमा डगमगाउन दिने छैन र काम गर्ने दौरानमा जति सकिन्छ इमान्दारीका साथ गरौँला र काम गर्दा गर्दै सोचे अनुरूप नगर्न पनि सकिएला, तर तपाईँहरूको मान प्रतिष्ठामा यस्तो मान्छेलाई किन निर्वाचित गऱ्यौँ, हामीले भोट दियौँ भन्ने मौका चाहिँ दिने छैन।
हस्
र सबैलाई म के अनुरोध गर्छु भने सबैले आफ्नो आफ्नो ठाउँमा जे काम गर्नुपर्ने हो इमान्दारसँग गरौँ, त्यो नै हाम्रो समृद्धिको एउटा खुड्किलो हुनसक्छ।
हस्, अत्यन्त व्यस्तको बावजुद आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।